दर्शकबिन, देश यति बेला चुनावमय बनेको छ र पक्कै पनि हाम्रो ग्लोबल टेलिभिजनको इलेक्सन एक्सप्रेसको टिम पनि विभिन्न निर्वाचन क्षेत्रमा पुगेर यहाँहरूलाई त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराइ नै रहेका छौँ। दिन प्रतिदिन हामी विभिन्न निर्वाचन क्षेत्रमा पुग्छौँ र त्यहाँको मतदाताहरूको धारणा यहाँहरू समक्ष राख्ने गरेका छौँ। विभिन्न स्थानको वस्तुस्थिति बारेमा यहाँहरूलाई बताउँदै आएका छौँ र सोही क्रममा यति बेला हामी भने चितवनको भरतपुर महानगरपालिकामा आइपुगेका छौँ। यो निर्वाचन क्षेत्र 2 नम्बर अन्तर्गत पर्ने हो। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निर्वाचन क्षेत्र पनि हो। उनको यो पकड भएको क्षेत्र हो। विगत दुईवटा निर्वाचनमा उनी अत्याधिक बहुमतले विजयी भएको यो ठाउँमा अहिलेको चुनावी माहौल कस्तो छ, मतदाताहरूको राय के छ, सो बुझ्ने कोसिस गर्नेछौँ। हामी सँगै रहनुहोला। नमस्ते, यहाँको शुभ नाम?
नमस्कार, म डाक्टर आकृता बरुवाल।
यहाँको यो निर्वाचन क्षेत्र त अत्याधिक चर्चाको क्षेत्र पनि हो होइन? के छ चुनावी माहौल, के कस्तो भइरहेको छ यस क्षेत्रमा?
हामी चाहिँ यहीँ भएको भएर सबै देखिराखेको हुन्छौँ हामीले चाहिँ, अनि एकदमै एक्साइटिङ छ, एकदमै तातो माहौल छ चुनावको। एकदमै हामीलाई पनि यो चुनावमा पार्ट लिनको लागि चाहिँ एकदमै एक्साइटेड छौँ हामी चाहिँ।
यो चुनाव यो क्षेत्रको हेर्ने हो भने त एकतर्फी रूपमा रवि लामिछानेकै पकडको क्षेत्र हो होइन? यसपालि के सम्भावना देख्नुहुन्छ नि यहाँले?
मैले चाहिँ युथ भएको भएर अहिले चाहिँ नयाँलाई चान्स दिउँ भनेर हामी चाहिँ म एकदमै उहाँलाई बेस्ट विसेस नै भन्न चाहन्छु र म एकदमै होपफुल छु उहाँले जित्नुहुन्छ भनेर।
पुराना दलहरूप्रति यहाँहरूको के छ अपेक्षा, के थियो र के उनीहरूले काम गर्न नसकेकै हो कि किन उनीहरू पुरानै भएर भोट नदिने हो कि के छ यहाँको?
पुरानो भएर त होइन, नयाँ पुरानो भन्ने त हुँदैन, तर उहाँहरूले अब हामीले यति धेरै चान्स दिइसक्यौँ उहाँहरूलाई, तर उहाँहरूले हाम्रो एक्सपेक्टेसनमा कामै गर्नु भएन। अनि त्यसपछि युथहरूको जुन कुराहरूलाई उहाँहरूले माग सम्बोधन गर्नुपर्ने थियो, अनि उहाँहरू चाहिँ त्योबाट पछाडि हटिराख्नु भएको थियो कि त्यो भएको भएर हामी चाहिँ एकदमै निराश छौँ कि एज अ युथ पनि एकदमै निराश छौँ। त्यसैले हामी चाहिँ अहिले योपालि चाहिँ नयाँलाई चान्स दिने भनेर।
अहिलेसम्म त एकदम राम्रै देखिरहेको छु। अब सबै नै राम्रै नै भइरहेको छ। हामीले पनि अब समर्थन गरेर हिँडिरहेका छौँ। अब आउने चुनावहरू अब राम्रैसँग हुन्छ होला भन्ने विचार छ।
जस्तो यो चुनावमा नयाँ पुराना भन्छन् कि होइन, नयाँ दल हो नयाँ आएको छ भन्छन्, पुराना आएका छ, पुराना चाहिँ एकदम वाक्क दिक्क भयो भन्छन्। यहाँको के छ त्यो प्रति, यो कसरी तुलना गर्नुहुन्छ यहाँले?
नयाँ र पुरानो भन्दा अब सोच विचार मान्छेको सबभन्दा ठुलो कुरो भनेको कामको आधारमा हेर्ने हो। काम कसले राम्रो गरिरहेको छ हो त्यो त भनेको अब त्यति हामीलाई अनुभव छैन त्यो सम्बन्धी, किनकि हामी अब नेता परिएन, हामी त भनेको एउटा विदेशमा काम गरेर खाने मान्छे पर्यो। त्यो भनेको नयाँ र पुरानो, अब नयाँलाई नै पालो दिनुपर्छ र पुरानो त हेरिसकियो नि त, अब नयाँको नि त दोहोर आउँदैछ। लुगा सधैँ एउटै चल्दैन, लुगा फेरिराख्नुपर्छ, त्यस्तै परिवर्तन चाहिन्छ।
विगतका निर्वाचनहरू जस्तै अहिले पनि उत्साहजनक नै छ। हाम्रो त यो क्षेत्र नम्बर 2 पर्यो। अब भन्नै सकिँदैन कि अब चुनावको जित हार कसको के हुन्छ, तर चुनावी माहौल चाहिँ अत्यधिक छ 2 नम्बर क्षेत्रमा चाहिँ।
जस्तो यो नयाँ भन्छन् पुरानो भन्छन् क्या होइन, यो नयाँ र पुराना दललाई यहाँले कसरी तुलना गर्नुहुन्छ?
नयाँलाई त अब अलिकति पुरानाले खासै केही प्रगति नगरेको देखियो, विभिन्न काण्डहरू धेरै भए। अब नयाँले हामी केही गर्छौँ, पढे लेखेका युवाहरू आइराखेका छन्, उनीहरूलाई अगाडि उनीहरूलाई अलिकति चाहिँ हामीले साथ दिनुपर्छ कि जस्तो नि लाग्छ लाग्न चाहिँ। तर अब पुराना भनेर सबै नराम्रा र नयाँ भनेर सबै राम्रा नि छैनन्। हामीले चाहिँ व्यक्ति हेरेर दिने हो, कुनै पार्टी हेरेर दिने होइन।
यो ठाउँको तपाईँले चाहे जस्तो उम्मेदवार छ कि छैन त्यसो भए?
हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट पनि राम्रो दमदार उम्मेदवार हुनुहुन्छ। घन्टीबाट पनि थाहा हजुरहरू सबैलाई थाहा अवगत नै छ, रवि लामिछाने हुनुहुन्छ। अब यस्तो राम्रै छ भनौँ।
यहाँको पनि नै अब हामीले यस्तो विचार गर्दा घन्टी नै अगाडि आउँछ, घन्टी नै आउँछ।
यो पुराना दल पुराना दल भन्छन् क्या, पुराना दलले साँच्चै केही गर्न नसकेकै हो त?
अब तिनीहरूले गर्न नसकेका त होइन, गर्न त गरे, धेरै भने जति गर्न सकेनन्, तर अलिअलि गरे, अलिअलि गरे।
भनेपछि
जनताको चित्त बुझाउन सकेनन्।
यो पटक नयाँलाई एकपल्ट अवसर दिउँ अनि हेरौँ, गर्न सकेनन् भने फेरि हेरौँला भन्ने
हो, त्यही हो।
दौडधुप चलिरहेछन्, अब हिँडिरहेछन्, प्रचार प्रसारमै लागिरहेछन् सबै पार्टीहरू। अब कसको के हुन्छ थाहा छैन।
को प्रति अलिकति आशावादी हुनुहुन्छ?
मेरो अहिले चाहिँ खासै केही उ नै छैन, मेरो अलिकति दुःखको बेला, त्यो हुनाले त्यति बेलै सम्झनु पर्ला कसलाई दिने, यो मनले चाहिँ जुनलाई चाहिँ स्वीकार गर्छ त्यसैलाई चाहिँ दिने।
जस्तै नयाँ पुरानो भन्छन् क्या अहिले, यो नयाँ पुरानालाई तुलना गर्दा यहाँले कसरी तुलना गर्नुहुन्छ?
अब नयाँको त कामै हेरिया छैन, पुरानाको त अब 35-36 वर्ष हेरिसक्यो।
खासै त्यस्तो चाहिँ ऊ भएन, उपलब्धिमूलक भएन, त्यो हुनाले अब नयाँतिरै सोच चाहिँ जाला।
राम्रै छ। अब एउटा ठुलो विद्रोह, अब एउटा विध्वंसबाट आएको चुनाव हो। नागरिकले यसपालि धेरै सचेत भएर होस पुर्याएर हिजो हामी कहाँ थियौँ, आज कहाँ छौँ र भोलि कहाँ पुग्छौँ भन्ने हिसाबले यसपालिको मतदान भनेको धेरै ख्याल गरेर अत्यन्त संवेदनशील भएर नागरिकले हाल्नुहुनेछ पक्कै पनि। यसमा सकारात्मक सोच छ, राम्रै धारणा छ। अब चुनाव भोट हाल्दा चाहिँ अब लगभग लगभग फेरि पनि यस्तो विध्वंस, यस्तो विद्रोह नहुने गरी अब प्रत्येक नागरिकले अलिकति सचेत भएर होस पुर्याएर मतदान गर्नुहुनेछ भन्ने मलाई लाग्छ र म पनि त्यही तयारीमै छु।
जस्तो नयाँ पुराना दल भन्छन् के, यो नयाँ पुराना दललाई यहाँले कसरी हेर्नु भएको छ?
अब मैले कसरी पनि हेरेको छैन। अब सबै अब नयाँ भन्दा सबै राम्रो होला नहोला, पुरानो भन्दा सबै खराब होला नहोला, अब त्यसलाई म यो नयाँ पुरानो म त्यस्तो खासै टिप्पणी गर्न चाहन्न। नागरिकले सावधानीपूर्वक मतदान गर्नुपर्ने छ। यो पालिको चुनाव चाहिँ अलिक विशेष परिस्थितिको चुनाव छ भन्ने मलाई लाग्छ।
चुनावी माहौल अब तातेकै छ। सबै पार्टीका नेताहरू, कार्यकर्ताहरू चुनावी दौडानमा घर दैलो कार्यक्रम गरिरहेकै छन्।
यहाँ चाहिँ को प्रति अथवा कसले काम गर्ने खालका व्यक्ति यहाँबाट उठेका छन् कि छैनन् र को प्रति अलिकति आशावादी हुनुहुन्छ?
अनि मेरो व्यक्तिगत रूपमा यो भनेर म भन्दिनँ है, तर अब माहौल हेर्दाखेरि अब यहाँ पहिल्यै यो मेयर रेणु दाहालले गरेको कामलाई पनि नकार्न सकिँदैन। जनताहरू त्यतातिर पनि केही आशावादी छन् र उहाँको काम देखेर भने अब कतिपय चाहिँ अब यो कामभन्दा पनि संविधान बनाउनको लागि जाने सांसदहरू भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद होइन सोभिताको कुरा पनि गर्छन् है। भए पनि अब ठिक छ, हाम्रो लागि जसले गरिदिए पनि राम्रै छ।
नयाँ भन्छन् फेरि पुराना पनि भन्छन् क्या, यो नयाँ पुरानालाई यहाँले कसरी हेर्नु भएको छ?
त्यही हो, अब सामान्यतया के छ भने पुरानालाई हेरिसकियो, अब नयाँलाई हेरौँ न भन्ने जनमाहौल चाहिँ अलिअलि केही देख्छु।
अहिले चाहिँ अहिलेसम्मलाई त ठिकै छ होइन, पछि कस्तो हुन्छ भन्ने कुरो अब हेरौँ, अब पछि के हुन्छ। अहिलेलाई चाहिँ ठिकै छ। अब अहिले चाहिँ अब नयाँ पुस्ता नयाँ नयाँ उयोहरूलाई चाहिँ अब प्रोत्साहन भइरहेको छ।
जस्तो नयाँ पुराना भन्छन् क्या दलहरू होइन चुनावमा उठेको, यहाँ चाहिँ यो नयाँ र पुरानालाई कसरी तुलना गर्नुहुन्छ?
अब नयाँ भनेको चाहिँ अब नयाँ शक्ति हो होइन, यो युवाहरू हामी सबैको लागि अब बन्ने नयाँ नियमहरू नयाँ कानुनहरू अब आउने हो। पुरानो भनेको चाहिँ अब पुरानो दलको पार्टीहरू अब त्यही पुरानै विचारमा बसिरह्यो क्या। अब पुरानै विचार अब पुरानोलाई चाहिँ मान्छेहरूले अब विश्वास गर्न छोडिसक्यो। अब नयाँ नयाँ शक्तितिर जाऊँ, अब नयाँ ल्याऊँ, नयाँ भनौँ, नयाँ अब फेरि नयाँलाई एकचोटि चान्स दिउँ न त भन्ने तरिकाले सबैको आइरहेछ।
जस्तै नयाँ र उदयमान दलहरूले चाहिँ केही गर्छ नै, अब देशको नेतृत्व गर्न पाए भने उनीहरूले केही न केही परिवर्तन ल्याउँछौ भन्ने यहाँहरूको आशा हो?
अब नयाँ आएपछि त गर्नै पऱ्यो नि, सबै यत्रो जनताहरूको अब साथ सपोर्ट छ होइन, विश्वास छ। अब अहिले कति अब न्याय नपाएकोहरूले न्यायको लागि भए पनि होइन अब आश गरेर बसिरहेका छन्। कति अब युवाहरू बेरोजगार छन्, अब रोजगारको लागि अब खाडी मुलुकदेखि लिएर अब पैसा हुनेहरू अब राम्रो ठाउँमा जान्छ, पैसा नहुनेहरू त खाडी जान पर्यो। नेपालमा त्यही केही रोजगार भएको भए अब सरकारले यसमा ध्यान दिएको भए त राम्रो हुन्थ्यो नि त। अब त्यही भएर अब नयाँ शक्तिले गर्ने हो यो, पुरानोको चाहिँ अब भर छैन।
मेरो सोचाइमा, मेरो आफ्नो व्यक्तिगत सोचाइमा भन्नुपर्दा खासै यो चुनावले खासै परिवर्तन ल्याउँदैन र अहिले जहाँसम्म माहौल यसो हेर्दाखेरि बुझ्दाखेरि यसो म पनि एउटा चाहिँ 10 वर्ष भयो यो सम्बन्धी यसो कहाँ के कस्तो भन्ने कुरा अनुभव गरेको छु। त्यस कारणले अहिले चाहिँ म चाहिँ खासै भन्ने हो भने अहिले चाहिँ सबैलाई देखियो, हेरियो, बुझियो, देखियो। तर यसचोटि म चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ मन छोयो, त्यसकारण म संस्कृति पार्टीमा चाहिँ आबद्ध छु।
पुराना दल भन्छन्, मतलब पुराना पुराना भनिरहेको हुन्छन् क्या होइन, उनीहरूले दसौँ वर्ष बिसौँ वर्ष राष्ट्रिय राजनीतिमा स्थापित भए केही गर्न सकेनन् भन्छन्। यो साँच्चै उनीहरूले काम फिटिकै गर्नै नसके हो र?
यिनीहरूले गर्न सक्थे होलान्, यिनीहरू बाहिरको खेलमा दौडिया छन्, त्यस कारणले यिनीहरूले सक्दैनन्।
जुन पार्टी आयो नि हामीलाई राम्रो हुनु पर्यो होइन, देशमा शान्ति हुनु पर्यो। अब हाम्रो युवाहरू सबै बाहिर गएका छन्, केटाकेटी छोड्नै पर्यो, उनीहरू नेपालमै केही गर्न पाउनु पर्यो, त्यही हो हाम्रो त।
यहाँलाई पनि गरी खान देखाएनन् भन्नुभयो भर्खर पनि हो।
हामीलाई केही पनि पाउँदैन, बरु चोरलाई बरु सजिलो होला, हामीलाई त्यही गाह्रो छ बरु।
कहिले भाग्न पर्छ, कहिले गाडीले हान्नु भने डर हुन्छ। हामीलाई के जागिर दिनु पऱ्यो कि बेसी ठाउँ गर्न दिनु पऱ्यो क्या हामीलाई।
जस्तो अहिले यो चुनावमा चाहिँ धेरैवटा नयाँ दलहरू पनि उदाएका छन्, पुरानै दलहरू पनि छन्, यहाँ चाहिँ को प्रति अलिकति आशावादी हुनुहुन्छ?
अहिले म चाहिँ रेणु दाहाल।
उहाँले गर्नुहुन्छ भन्ने
हजुर, आश छ। उहाँले नै गर्दा हामी यति यहाँसम्म पुगेको काम गर्न सकेको होइन। उहाँले राजीनामा दिएर छोड्ने बित्तिकै हामीले पाएनौँ गर्नलाई।
अहिले चाहिँ अन्त चाहिँ जसले जिते पनि जितोस् होइन, क्षेत्र नम्बर 3बाट चाहिँ रेणु दाहालज्यूले नै जितोस् भन्ने चाहन्छु।
किन?
किनकि उहाँले चितवन एरियामा धेरै कामहरू गर्नुभयो नि त, राम्रो राम्रो कामहरू गर्नुभयो, त्यही भएर।
जस्तै नयाँ दलहरू छन् होइन, अहिलेको निर्वाचनमा नयाँ दलहरूले हामीले केही गर्छौँ भनेर भोट माग्दै गएका छन्, यस्तो अवस्थामा नयाँ दलहरूप्रति यहाँको विचार के छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब के भन्ने, अब जित्नुभयो भने राम्रो काम गर्नुहोस् होइन, प्रगति गर्नुहोस्। अब त्यही हो, अब अरूले जता जिते नि जितोस्, तर क्षेत्र नम्बर 3मा चाहिँ रेणु दाहालले नै जितोस्।
गत भदौ 23 र 24 गते देशमा जुन जेनजी आन्दोलन भयो त्यसपछि युवा माझ अथवा जेनजी उमेर समूहमा पनि एउटा चेतना पलाएको देखिन्छ, जुन आकस्मिक रूपमा हुन लागेको यस निर्वाचनमा फर्स्ट भोटर अर्थात् पहिलो पटक मतदान गर्न लागेका युवाहरूको सङ्ख्या पनि वात्तै बढेको अवस्था छ भने यसैमा हामी एकजना न्यू भोटर अथवा फ्रेस भोटर हुनुहुन्छ, उहाँसँग पनि यस निर्वाचनको विषयमा थोरै कुराकानी गर्दैछौँ। नमस्ते, यहाँको शुभ नाम भनिदिनुहोस् न।
किस्मत थापा।
के छ चुनावी माहौल, कस्तो छ यहाँको निर्वाचन क्षेत्रमा?
यहाँको घन्टी नै छ धेरै जसो।
तपाईँको अपेक्षा चाहिँ को प्रति छ?
मेरो घन्टीपट्टि नै छ, नयाँ पार्टी भएर। हजुर।
पुराना दलले केही गर्न नसकेकै हो?
हजुर, त्यस्तै लाग्छ। हामी त अब भर्खर सानै हो, पहिला थियो थाहा थिएन, अब ठुलो भएपछि बुझ्यौँ, आन्दोलन भएपछि।
जस्तो पहिलो पटक मतदान गर्न लाग्नु भएको छ यहाँ होइन त, कस्तो खालको अनुभूति गर्दै हुनुहुन्छ अथवा आफ्नो मताधिकार प्रयोग गर्न पाउँदा के भन्न चाहनुहुन्छ?
अब देशको सफल असल नागरिक बन्नु पर्यो। यो भोट दिने बेला सोचेर दिनु पर्यो। पार्टीहरू पार्टी पार्टी भनेर पछि लाग्नु भएन, नयाँलाई नै मौका दिनु पर्यो।
हामीले चुनावको विषयमा बुझ्दै जाँदाखेरि मतदाताहरूसँग यो चुनावको बारेमा उनीहरूको के धारणा छ सो विषयमा बुझ्दै गर्दाखेरि हामीले पक्कै पनि विभिन्न उमेर समूहका मतदाताहरूसँग कुराकानी गर्न सक्छौँ। कुनै एउटा समूह अथवा कुनै एउटा समुदायसँग मात्र नभएर हामीले विभिन्न उमेर समूहका मतदाताहरूसँग कुरा गर्दै गर्दाखेरि यहाँनिर एकजना हाम्रा जेनजी उमेरकै मतदाता हुनुहुँदो रहेछ, उहाँसँग यही विषयमा हामी छोटो कुराकानी गर्दैछौँ। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम आकृत बरुवाल।
के छ यसपालिको निर्वाचनको विषयमा के धारणा छ यहाँको?
यसपालिको निर्वाचनको विषयमा चाहिँ त्यति धेरै कुरा त म बोलिनँ, तर योपालि चाहिँ मलाई राइटफुल्ली नै okay this is my time भन्ने फिल भएको हो। सो त्यो कारणले चाहिँ एज अ यङ नेपालमै बसेर केही गर्न खोजिरहेको यङ केटाले चाहिँ अब म पनि योपालि चाहिँ नयाँ मान्छेलाई नै भोट दिने भएँ, किनकि मैले आफैले पनि सरकारी हस्पिटलमा दुःख पाउनु भएको आमालाई देखेको छु। अनि मेरो हजुरबा आफै पनि डायलिसिस गर्न जाँदाखेरि एकदम नै दुःख पाउनु भएको। हामीले समय नदिएको होइन, तर अब हेरौँ यो नयाँ पुस्ता नयाँ इनर्जीले चाहिँ कहाँसम्म पुऱ्याउँछ भनेर, किनकि राइट भिजन भएको मान्छे राइट ठाउँमा पुग्यो भने अभियसली राम्रो होला भन्ने आशले चाहिँ मैले योपालि नयाँ पार्टीलाई नै भोट दिने सोचेको छु।
अहिलेको चुनावको माहौल एकदमै चितवनको पूर्व शान्ति रूपले छ।
जस्तो अहिले यो बेलामा चाहिँ होइन, यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा नयाँ र पुरानो भन्छन् क्या, नयाँ र पुराना चाहिँ प्रतिस्पर्धामा छन् भन्छन्, यो नयाँ पुराना भन्दाखेरि तपाईँले कसरी तुलना गर्नुहुन्छ यसलाई?
म त नयाँलाई तुलना गर्छु।
नयाँ के गर्छन् जस्तो लाग्छ नि?
ओ नयाँमा पहिला 20 वर्षदेखि पुरानो नेताहरू केही गरेर आइरहेको छैन। हामी न काम गरेर बाटोमा मकै पोलिरहेछु। नयाँ चुनावमा मान्छे जितेर नयाँ पार्टीको अर्को रोजगार पनि दिन त सक्छ नि त, त्यही भएर।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणा र दीपक बस्नेतका साथमा राजु आचार्य, भरतपुर, चितवन।